आज यो 102 जुन एम्बुलेन्स सर्भिस जुन थियो, यो आजदेखि चाहिँ हामीले फ्री अफ कस्ट जुन यो एम्बुलेन्स थियो आजदेखि हामीले सुचारू रूपले चालु गरेको छौँ। र यो 102 जुन कल थियो त्यो चाहिँ अहिले चालु भएको छैन। कुनै पनि अब इमर्जेन्सी परिहाल्यो भने हाम्रो पर्सनल नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पर्सनल कन्ट्याक्टको अनुसारमा हामी तपाईँहरूको केस अब घरमा बिमारीहरूलाई पिकअप गरेर हामीले यो ट्रिटमेन्ट हामी सुचारू रूपले चालु गर्न सक्छौँ। अनि यो जुन 102 जुन थियो 11 तारिकको दिन जो लालकोटीबाट विनय अगर जिटिए चेयरम्यान श्री विनय तामाङज्यू र भाइस चेयरम्यान अनित थापाज्यूको यो कोसिसले गर्दा यो जुन यो 102 फ्री अफ कस्ट सर्भिस चाहिँ यहाँनिर चालु भएको थियो। यो चाहिँ आजदेखि यो हामीले स्टार्ट गर्न लागिरहेको छौँ। यो तपाईँहरू सबैले यो यसमा सहयोग गरिदिनुपर्छ। धन्यवाद।
यो 102 कल गरेपछि तपाईँहरूको जहाँ पनि जाइन्छ यो।
हजुर, तपाईँले जहाँ पनि तपाईँहरूलाई साह्रो पर्यो, त्यो चाहिँ साह्रो पर्यो, पेसेन्ट साह्रो भयो, तपाईँहरूले 102 अहिले त कल भएको छैन, ट्र्याक भएको छैन, तबसम्म पनि अहिले हामीलाई एउटा हट नम्बर छ हाम्रो पर्सनल, त्यसमा हामीले कल गरेपछि हामी तपाईँको पेसेन्टलाई हामीले ट्रिटमेन्ट स्टार्ट गर्न सक्नुहुन्छ।
हजुर। यो आज तपाईँहरूको फर्स्ट पेसेन्ट चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरूले?
आज सुकिया ब्लक पोखरेबुङ मलाट भन्ने एउटा जग्गाबाट चाहिँ हामीले आजदेखि स्टार्ट गरेको।
तपाईँको शुभ नाम?
अमिर गुरुङ, म यो 102 GPK MRI स्टाफबाट कोअर्डिनेटर अमिर गुरुङ।
यो त्यसको चाहिँ के हुनुहुन्छ तपाईँ? तपाईँको शुभ नाम?
बिजेन गुरुङ।
यो अहिले जुन चाहिँ पेसेन्ट ल्याएर कहाँबाट आउनुभयो तपाईँ?
हामी चामङ मलाटिनी गाउँ।
र यो जुन चाहिँ तपाईँहरू यो सुविधा पाउनुभयो यसको लागि के भन्नु चाहनुहुन्छ?
हामी यसमा खुसी छौँ। प्लस बाटोको प्रब्लम छ है, र पनि त्यसमा यस गाडीले गर्दा निकै सुविधा भयो।
के तपाईँले ठिक समयमै पाउनुभयो गाडीहरू?
हजुर, गाडी ठिक समयमा पाएँ। हामी फोन गरे अनुसार नै भन्दा पनि अलिक छिटो आइदियो गाडीले, धेरै सुविधा हो।
यो तपाईँलाई केही पैसाहरू केही यस्तोहरू भएन, यो चाहिँ निःशुल्कमा के भन्नु चाहनुहुन्छ?
त्यस्तो भएन। हजुर,
यस्तो फेसिलिटी दिएको तपाईँलाई के लाग्छ?
हामीलाई खुसी लाग्छ भनौँ न। यो अहिले नयाँ निक्लेकोमा झन् राम्रो खुसी लाग्यो होइन। फोन गरेको अनुसार टाइमभन्दा अगाडि नै आइपुगेको, धेरै खुसी लाग्यो। बाटोको प्लस प्रब्लम पनि थियो गाउँमा, त्यो भएर चाहिँ ठिक टाइममै आइदियो गाडी।
यो तपाईँहरूको विशेष गरी कमान बस्तीमा छ जुन चाहिँ यो तपाईँलाई यसको चाहिँ तपाईँहरूको कस्तो लाग्यो यसको फेसिलिटी? तपाईँहरू जहाँ चाहिँ यो कुना काप्चामा पुग्ने जुन चाहिँ एउटा यो योजनै बनाएको छ यसको बारेमा भन्नुहोस् न अलिकति। तपाईँहरू टाढो जो हस्पिटलदेखि टाढो हुनुहुन्छ यो एम्बुलेन्स पाएर,
हजुर, यसको लागि चाहिँ हामी धेरै अब उयो गर्नुपऱ्यो होइन। पहिला धेरै दुःख थियो, अहिले चाहिँ अब धेरै सजिलो भयो भनौँ। अब बाटोले गर्दा धेरै हामीलाई चाहिँ असुविधा भइरहेको छ।
नत्र भने चाहिँ गाडी एम्बुलेन्स चाहिँ समयमै आएको।
हजुर हजुर,
तपाईँको चाहिँ को पेसेन्ट लिएर आउनु?
हामी बिन्ता गुरुङ।
अच्छा, होइन मिन्स तपाईँको को आफन्त आफ्नो पनि कि तपाईँको को?
हजुर, मेरो मिसेस हो।
ए अच्छा, उहाँको चाहिँ के केस थियो, के भएको थियो उहाँ बिमारी चाहिँ?
हजुर, डेलिभरी।
अच्छा।
मेरो नाम, नमस्कार, म सुरज लामा। अनि म यो 102 भ्यानको म पाइलट हो। अनि आज जो हामीले केस ह्यान्डओभर गऱ्यौँ, उहाँ अलिकति सिरियसै थियो। अनि जो जग्गामा हामी चामुङ टी स्टेट गइरहेको थियौँ, अनि उहाँको ब्लक चामुङको ब्लक सुकिया पोखरी पर्छ। अनि जुन चाहिँ बाटोमा हामी जाँदा बाटो निकै अप्ठ्यारो र अलिकति हामीलाई धेरै त्यसलाई सामना गर्दै, बाटोको अप्ठ्यारोको सामना गर्दै जानु पर्यो। अनि र हाम्रो जुन चाहिँ 102 गाडीले चाहिँ अहिले हाल फिलहाल चाहिँ हामीलाई जो डेलिभरी साथै 0 to 1 वर्षसम्मको नानीलाई चाहिँ हामीले फ्री अफ कस्टमा सर्भिस दिँदैछौँ, निःशुल्क सेवा।